हामी भक्तपुर धुलीखेल हुँदै हामी यहाँ यो नमो बुद्ध चोकमा आइपुग्यौँ। अब यो नमो बुद्ध चोकमा आइपुग्दै गर्दा तपाईँ हामी देख्न सक्छौँ, म यसरी अगाडि बढिरहेको छु। अब यता सिधै जाने भने यो सडक नछोडी जाने भने दाप्चा पुगिने रहेछ भने हामी चाहिँ यता नमो बुद्धतर्फ हामी लागिरहेको छौँ। हामी सिधै अगाडि बढ्ने हो भने नमो बुद्ध पुग्न सकिन्छ। फाइनल्ली हामी नमो बुद्ध नजिकै आइपुगेको अवस्था हो। अब यसरी तपाईँ हामी नमो बुद्धतर्फ हामी लाग्न सक्छौँ। अगाडि नेपालको महत्त्वपूर्ण पर्यटकीय स्थल, तीर्थस्थल नमो बुद्ध हामी भ्रमण गर्न अगाडि बढिरहेका छौँ। दृश्यहरू देख्दै, यहाँको सुन्दर दृश्यहरू देख्दै दृश्यावलोकन गरौँ भन्न चाहन्छु। हामी अगाडि बढिरहेका छौँ, नमो बुद्धतर्फ हामी प्रवेश गरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अगाडिको बजार बस्ती हामी देख्न सक्छौँ। नमो बुद्ध अगाडिको बजार बस्ती हामी अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। ल यस्तो छ, हामी नमो बुद्ध अगाडिको मेन गेट देख्न सक्छौँ। यस्तो रहेछ, मेन गेट हुन सक्छ है। सिद्धार्थ गौतम बुद्ध भगवान नेपालमा जन्मेका हुन्। उहाँ आफ्ना शिष्य, आफ्ना चेला भिक्षु आनन्दका साथ काठमाडौँ नमो बुद्ध आएका थिए भन्ने इतिहासमा पढ्न पाइन्छ। त्यसै अनुसार आज हामी नमो बुद्ध आइपुगेका छौँ। तपाईँ हामी देख्न सक्छौँ नमो बुद्ध। ल तपाईँ हामी देख्न सक्छौँ, हामी नमो बुद्ध अगाडिको यो प्रवेश गर्दै गर्दाको दृश्यहरू हो। अब अगाडिको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने अब नमो बुद्ध मेन प्रमुख स्थानमा पुग्नै बाँकी छ। हामी कसरी जान सक्छौँ हेरौँ। नमो बुद्ध जाने बाटो कता रहेछ हौ हजुर? नमो बुद्ध जाने बाटो कता हजुर?
हजुरको सिधा माथि हजुर।
यही हो हजुर, मेन गेट यही हो।
हजुर मेन गेट त्यही हो, यहाँबाट हजुरको माथि गुम्बा यही हो, मन्दिर यो हो।
ए माथिबाट जाने हजुर।
हजुर माथि अब यस्तै मन्दिरहरू सानो सानो माथि मन्दिर, मेन चाहिँ मुख्य यही हो।
ए मुख्य मन्दिर चाहिँ यही हो। ए हजुर, नमो बुद्ध मन्दिर एकपल्ट घुम्नै पर्यो त्यसो भए त।
ए हस्, एक राउन्ड लाग्यो।
हजुर, हस्। मुख्य नमो बुद्ध मन्दिर स्तूपा तपाईँ हामी देख्न सक्छौँ। मुख्य स्तूपा यही रहेछ, तपाईँ हामी देख्न सक्छौँ। वरिपरि भ्रमण गरौँ तपाईँ हामी। यो नमो बुद्ध एक थरीले नमस्कार हो भन्ने अर्थ लगाइन्छ भने अब यसको इतिहास छ, यसको छुट्टै पहिचान छ। अब यो बारेमा विज्ञ र इतिहासविद र ऐतिहासिकविदहरूलाई थाहा हुन सक्छ र हामीलाई साधारण व्यक्तिहरूले जाने बुझेसम्म चाहिँ यो कसै कसैले गौतम बुद्धको 32औँ जन्मको रूपमा पनि, प्रादुर्भावको रूपमा पनि लिइन्छ भने यो प्रमुख चैतन्यहरूमध्ये स्वयम्भू, बौद्ध र नमो बुद्ध प्रमुख मानिन्छ। यस्तो सुन्दर स्तूपा देख्न सकिन्छ। हामी स्तूपा अगाडि, मन्दिर अगाडि हामी छौँ।
नमो बुद्ध आएको आज
नमो बुद्ध। हस् हजुर, राम्रो लाग्यो हजुर?
धेरै राम्रो लाग्यो। आफ्नो नेपालमा यस्तो देख्न कहाँ पाइयो, खुसी भइयो।
ए हजुर हजुर, ल धन्यवाद हजुर। यस्तो छ यहाँ नमो बुद्ध, यो नेपालको एक घुम्नै पर्ने प्रसिद्ध स्थानहरूमध्येको नमो बुद्ध तपाईँ हामी देख्न सक्छौँ। अब यसरी म अगाडि नमो बुद्धलाई परिक्रमा गर्दै गुम्बातर्फ, विभिन्न स्तूपातर्फ, डाँडातर्फ म विभिन्न स्थानहरू नमो बुद्धका परिसरमा रहेका विभिन्न स्तूपाहरू, गुम्बाहरूतर्फ म लाग्नेछु। यसरी म अगाडि बढेँ।
ल है बाबु, बाटो यसो छोड्नु होला, सिँढी भएर जानुपर्ने रहेछ। यसरी अगाडि बढ्दै जाउँ, अवलोकन गर्दै जाउँ भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यसरी ध्वजाहरू टाँगिएको छ, झुन्डाइएको छ, हेल्दी इन्भाइरोमेन्ट रहेछ। तपाईँ हामी देख्न सक्छौँ बोट बिरुवाहरू यसरी जगेर्ना गरिएको छ, शीतल छ। हामी यस्तो शीतल वातावरण अगाडि सिँढी हुँदै हुँदै अगाडि बढौँ भन्न चाहन्छु। ल, ओहो, निकै माथि छ कि के हो नानी? 15-20 मिनट लाग्छ। ल, 15-20 मिनट हिँड्नुपर्ने रहेछ। ल, म यहाँ नमो बुद्ध जाँदै गर्दा एकजना नानीसँग केही कुरा बुझ्ने कोसिस गर्छु। उहाँ स्थानीय व्यक्ति हुनाले उहाँलाई जानकारी होला, उहाँले सुन्नुभएको होला। नमो बुद्धको विषयमा ए नानी के छ इतिहास कथा भनिदिनुहोस् न।
अब जानेको त त्यही त नि, बुद्धले मासु आफ्नो जीवन दान दिएको रे। अनि शिकार आउँदाखेरि अनि दिएर अनि उहाँको चाहिँ त्यही मृत्यु भएछ होइन।
हजुर हजुर, यही मृत्यु भएको?
हजुर।
हजुर हजुर।
अनि त्यो जहाँ जहाँ उहाँ मरेको छ त्यहाँ हड्डी चाहिँ अनि तल खोलामा लाँदाखेरि चाहिँ जहाँ त्यहाँ खाएको छ त्यही मात्रै भयो अरे। त्यही भएर चाहिँ मन्दिर बनाएको अरे कि।
ए त्यस्तो कुरा छ।
हजुर।
ए मैले चाहिँ सुनेको
हजुर। त्यति चाहिँ सुने।
बुद्ध चाहिँ गौतम बुद्ध जुन भगवान् छ नि, भगवान् चाहिँ आफ्नो आफ्नो हजुर आफ्नो शिक्षक भिक्षु चाहिँ सँग चाहिँ यहाँ काठमाडौँ आउँदा चाहिँ नमो बुद्धमा आएको थिएँ भनेर भन्ने कथा छ।
सिकार। राजाको छोरा रे, राजाको छोरा रे बुद्ध चाहिँ। उम्, उम्, हजुर।
तपाईँले चाहिँ सुन्नुभएको छ छैन त्यस्तो कुरा?
त्यो कुराहरू छैन।
ए हजुर, हस्, ल धन्यवाद।
मैले त त्यो बुढो बुढो बाहरूले त्यो यहाँतिरको लामाहरूले भने सुने मात्रै हो।
हजुर हजुर, जे होस् यहाँको गुरुजीहरूले भन्नुभएको, लामाहरूले ल जानकारी दिनुभयो नानी है छोरी, धेरै धेरै धन्यवाद।
गुरु। हजुर। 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 हस् हस्, धन्यवाद।
दर्शकवृन्द साथीहरू, हामी मुख्य स्तूपा नमो बुद्धको मुख्य स्तूपा मन्दिर हुँदै हामी नमो बुद्ध एल ढोकामा हामी आइपुग्यौँ। तपाईँ हामी देख्न सक्छौँ नमो बुद्ध एल ढोका 51 भर्याङ भनिएको छ। अब तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी एला ढोका हुँदै 51 भर्याङ हुँदै हामी अगाडि बढिरहेका छौँ। यो नमो बुद्ध एला ढोका हो भन्न चाहन्छु। यसरी हामी अगाडि बढिरहेका छौँ। यो ऐतिहासिक पर्यटकीय स्थल र नेपालको घुम्नै पर्ने मुख्य टप 10 भित्र पर्ने यो ऐतिहासिक पर्यटकीय स्थल नमो बुद्धको भ्रमण गरिरहेका छौँ। त्यसैले तपाईँ हामी यसरी सुन्दर दृश्यहरू भ्रमण गर्दै यहाँको अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यसरी फलाइचाहरू छ। यहाँ अगाडि वरिपरि घुमेर भ्रमण गर्न सकिन्छ। वरिपरिको गाउँ बस्तीहरू पनि देख्न सकिन्छ, सुन्दर गाउँ बस्तीहरू। हामी यसरी भ्रमण गरौँ, अवलोकन गरौँ भन्न चाहन्छु। यसरी आउने जानेहरू पनि बस्ने आराम गर्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर दृश्यहरू देख्न सक्छौँ भने वरिपरिको गाउँ बजार बस्तीहरू टन्नै देखिन्छ। तपाईँ हामी देख्न सक्छौँ यसरी यहाँ यस्तो किसिमको आकृतिहरू पनि देख्न सकिन्छ। हेर्नुहोस् त, यस्तो आकृतिहरू देख्न सकिन्छ भने हामी अगाडि बढौँ। हामी यसरी घुम्दै जाँदा यहाँको सुन्दर पक्ष के हो भनेदेखि यो डाँडामा रहेको र हेल्दी इन्भाइरोमेन्टमा रहेको घुम्नै पर्ने ठाउँ, स्वास्थ्यको लागि पनि अति घुम्नुपर्ने र पर्यटकीय स्थल भएको हुनाले हामी यो मेलैमारी हामी घुमौँ भन्न चाहन्छु, अवलोकन गरौँ। अब एउटा डाँडा रहेछ यहाँ, यो डाँडाबाट चाहिँ सुन्दर दृश्य देख्न सकिन्छ।
नमो बुद्धमा छौँ हामी आज। यो नमो बुद्ध ठुलो रूपमा फैलिएको छ, तपाईँ हामी देख्न सक्छौँ। अझै हामी मासतिर जान्छौँ, तपाईँ हामी देख्न सक्छौँ मुख्य स्थानतर्फ हामी पुग्नै बाँकी छ। अब हामी यहाँनिर तपाईँ हामी देख्न सक्छौँ एउटा स्तम्भ छ, तपाईँ हामी देख्न सक्छौँ स्तम्भ। यो डाँडामा हामी छौँ। यो डाँडाबाट देखिने दृश्यहरू यस्तो देख्न सकिन्छ। हेर्नुहोस् त, तपाईँ हामी देख्न सक्छौँ। हामी यताबाट पनि आउन सकिन्छ, तपाईँ हामी देख्न सक्छौँ। ध्वजाहरू फरफराइएको छ। यो सडक पैदल यात्रा गर्दै आउन सकिन्छ, तर हामी चाहिँ यता मेन ठाउँबाट हामी प्रवेश गऱ्यौँ। अब यहाँ चाहिँ आगो बालिँदो रहेछ, यसको अर्थ होला जानकार व्यक्तिहरूसँग चाहिँ बुझौँला, पछि यसको केही जानकारी पाइयो भने तपाईँहरूलाई म अवगत गराउने नै छु। र यहाँ चाहिँ अहिले तपाईँ हामी देख्न सक्छौँ माथितिर रहेको एउटा गुम्बाहरू देख्न सकिन्छ, थुप्रै गुम्बाहरू देख्न सकिन्छ। एउटा सुन्दर गुम्बा देखिन्छ भने वरिपरि थुप्रै घर गुम्बाहरू देख्न सकिन्छ भने हामी यस नमो बुद्धको वरिपरिको गाउँ बस्तीहरू, सुन्दर गाउँ बस्तीहरू देख्न सकिन्छ। अब यसरी हामी वरिपरिको दृश्य देखाउँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ यहाँ लेखिएको छ HITA भनेको छ, त्यस्तै तल JAPAN लाई चाहिँ यसरी तपाईँ हामी देख्न सक्छौँ, यसरी फेटा गुटाइएको छ। अब यहाँ HITA JAPN Japan भनिएको छ है, तपाईँ हामी देख्न सक्छौँ। यसको एउटा महत्त्व हुनसक्छ। र यो थुम्कामा उभिँदै गर्दा तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो नमो बुद्ध आइपुग्नलाई चाहिँ हामी काठमाडौँ सिटीको दक्षिण पश्चिमतर्फबाट चाहिँ लगभग 52 किलोमिटर छ भने काठमाडौँ सिटीको पूर्वतर्फबाट लगभग 40 किलोमिटर रहेको छ। हामी यहाँ आउन काठमाडौँको पूर्वतर्फबाट, काठमाडौँ सिटीको पूर्वतर्फबाट हामी यहाँ आइपुग्नलाई चाहिँ 40 किलोमिटर छ। र यो नमो बुद्ध हामी काठमाडौँ, भक्तपुर, बनेपा, धुलीखेल हुँदै हामी नमो बुद्ध आइपुग्छौँ। र यो पनौती ऐतिहासिक बजार बस्ती पनौतीबाट पनि 1 घन्टाको पैदल दूरीमा रहेको छ। आफ्नो सवारी साधनबाट त 15-20 मिनटमा आइपुगिन्छ भने हामी पैदल यात्रा गरेर पनि पनौतीबाट हामी 1 घन्टामा हामी पैदल यात्रा गरेर आइपुग्न सक्छौँ। र यो पनौतीबाट नजिकै रहेको नमो बुद्ध हामी यता भक्तपुर, साँगा, बनेपा, धुलीखेल हुँदै आफ्नो सवारी साधनबाट आउन सकिन्छ। मुख्य बाटो चाहिँ यता धुलीखेलबाट हो भन्न चाहन्छु, किनभने यो धुलीखेलतर्फबाट पब्लिक भेहिकल पनि चल्ने गर्छ। बनेपाबाट यो नमो बुद्धसम्म चाहिँ बस भाडा पब्लिक भेहिकलबाट चाहिँ आउँदा भाडा चाहिँ 90 रुपियाँ लाग्ने रहेछ। 90 रुपियाँ लाग्ने रहेछ भने टोटल 90 र 70 भनेपछि 160 रुपियाँमा काठमाडौँबाट यो नमो बुद्धमा आइपुगिन्छ पब्लिक भेहिकलबाट, भाडाको सवारी साधनबाट। भने आफ्नो सवारी साधनबाट त आफ्नो हिसाब किताबले आफ्नो गुडाइ अनुसार आफ्नो हकाइ अनुसार लाग्नेछ। अनुमान तपाईँहरूले गरिसक्नुभयो कति लाग्छ भनेर। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो नमो बुद्ध अगाडिको दृश्य तपाईँ हामी यसरी देख्न सक्छौँ। वरिपरिको दृश्य सुन्दर छ। अब हामी यसरी अगाडि लाग्छौँ। म अगाडि बढेँ, यो मासतिर रहेको गुम्बातर्फ म लागिरहेको छु। ए हजुर, यो डाँडामाथि चाहिँ आगो बालेको अर्थ चाहिँ के रहेछ?
यताबाट घुम्नु न बाबु,
हजुर,
यो डाँडामा माथि डाँडामा आगो बालेको चाहिँ अर्थ के रहेछ?
मन्दिर घुम्नु न उल्लु।
खोइ मैले पनि के थाहा, तर आगो बाल्यो भने सबैजनालाई सुरक्षा हुन्छ अरे भनेर भन्छ।
ए त्यो डाँडामा होइन?
हजुर।
अनि त्यो जापान भनेर लेखेको छ।
जापान उनीहरूले धर्म गर्छ कि आगो बालेर।
ए जापानिजहरूले?
हजुर।
साङ्गा त्यो साङ त्यो गरेको साङ हालेको त्यो डाँडामा हेर्नु,
सँगहरू हाल्छ।
हजुर हजुर, साङ हालेको।
साङ हालेको
साङ हालेको अर्थ चाहिँ के हो हजुर?
खोइ साङ हाल्यो आज।
साङ हालेको भन्दो रहेछन् होइन?
हजुर।
ए हजुर, पुजारीहरूले साङ हालेको भन्छन् होइन?
हजुर।
ए हजुर, हस् धन्यवाद।
साङ त देउतालाई चढायो नि।
देउतालाई चढाएको होइन? ए दर्शकवृन्द साथीहरू, हामी बिग बुद्ध स्ट्याचुतर्फ हामी अगाडि बढ्दैछौँ। हामी बिग बुद्ध स्ट्याचु, बुद्धको ठुलो मूर्ति भएको ठाउँतर्फ हामी लागिरहेको छौँ। हामी अगाडि बढौँ। यसरी हामी बिग बुद्धतर्फ हामी अगाडि बढिरहेको छौँ। अब यो बिग बुद्ध भ्रमण गर्दै जाँदा तपाईँहरूलाई म एउटा कुरा भन्न चाहेँ। गौतम बुद्ध आफ्ना चेला भिक्षु आनन्दका साथ काठमाडौँ नमो बुद्ध आएका थिए भन्ने हामीले सुनेका छौँ। त्यसैले यो नमो बुद्ध प्रख्यात हो, प्रख्यात छ। गौतम बुद्ध चाहिँ आफ्ना मुख्य पात्र शिक्षक भिक्षु चाहिँ आनन्दका साथ काठमाडौँ नमो बुद्ध आएका थिए भन्ने ऐतिहासिक कथन छ। त्यसैले नमो बुद्धको आफ्नै महत्त्व र यो ऐतिहासिक स्थल, पर्यटकीय स्थल, घुम्नै पर्ने मुख्य स्थलहरूमध्ये एक प्रमुख स्थल हो। त्यसैले हामी भ्रमण गरौँ, अवलोकन गरौँ भन्दै हामी यहाँ मुख्य बुद्ध स्ट्याचु हुँदै हामी अन्य क्षेत्रतर्फ पनि हामी लागौँ भन्न चाहन्छु। यता अगाडि के छ, यता पनि अगाडि बढौँ। तलतिर हामी अगाडि बढ्दै जाउँ, अवलोकन गर्दै भ्रमण गर्दै अगाडि बढौँ भन्न चाहन्छु। यतापट्टि हामी जाउँ है त। यो नमो बुद्ध आइसकेपछि हामीले सम्पूर्ण दृश्यहरू अवलोकन नगरी, भ्रमण नगरी हामी फर्केको खण्डमा भिडियो अपुरो हुन सक्छ। त्यसैले हामी यसरी भ्रमण गरौँ। भित्तैभरि यसरी लेखिएको छ, कुनै पाप कर्म नगर्नु, कुशल कर्म सम्पन्न रूपमा गर्नु, आफ्नो चित्तलाई पूर्ण रूपमा शुद्ध राख्नु, यही नै भगवान् गौतम बुद्धको मूल शिक्षा हो भनिएको छ। अब यता चाहिँ मेडिटेसन ठाउँतिर हामी जाँदैछौँ। त्यसैले हामी किप क्वाइट, हामी अब यो साइलेन्ट हुनुपर्ने अवस्था रहेछ र तपाईँ हामी देख्न सक्छौँ यस्तो छ यहाँको दृश्य भने हामी फर्क्यौँ, फेरि बासतिर हामी अन्य क्षेत्रतर्फ हामी लाग्छौँ। अब हामी यो बिग बुद्ध स्ट्याचु हुँदै हामी अन्य क्षेत्रतर्फ हामी लाग्यौँ। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर दृश्य देख्न सकिन्छ, बिग बुद्ध स्ट्याचु। अब हामी गुम्बातर्फ फेरि मासतिर लाग्छौँ भन्न चाहन्छु। हामी देख्न सक्छौँ here the prince gave his body to a hungry tiger भनिएको छ। हामी यो हङ्ग्री टाइगर गेटमा आइपुगेछौँ। श्री नमो बुद्ध भगवान घ्याङ गुठी व्यवस्थापन समिति, नमो बुद्ध नगरपालिका 11 काभ्रे भनिएको छ। यो नमो बुद्ध नगरपालिका काभ्रे हो भन्न चाहन्छु यहाँको ठेगाना। अब हामी यहाँ मासतिर पनि केही छ जस्तो छ, मासतिर हामी जाँदैछौँ। यहाँ माथि केही महत्त्वपूर्ण स्थान रहेको बुझिन्छ है। अब हेरौँ, यहाँ एउटा स्तूपमा हामी आइपुग्यौँ डाँडामा। यहाँ निकै राम्रो ठाउँ छ जस्तो छ। ल यस्तो छ सुन्दर दृश्य, हामी अगाडि बढ्छौँ।
हुँदै भएन है, हुँदै भएन। अब चाहिँ हुन्छ।
आहा हा हा हा, ल यस्तो ठाउँमा आइपुग्यो।
ओ my God,
नमो बुद्धको एकदमै रमाइलो ठाउँमा आइपुगेछ है, सुन्दर ठाउँमा आइपुग्यो हजुर। अहो ल, यता नमो बुद्ध परिसरभित्र छौँ हामी। स्तूपहरू, ठुल्ठुला स्तूपहरू देख्न सकिन्छ, गुम्बाहरू। अब यो डाँडाबाट चाहिँ रमाइलो सुन्दर दृश्यहरू देख्न सकिने रहेछ। तपाईँ पनि देख्न सक्छौँ यो गाउँ बस्तीहरू, नमो बुद्ध नजिकै रहेको गाउँ बस्तीहरू, बजार बस्तीहरू, साथसाथै यो ऐतिहासिक स्थल यस्तो स्तूप बनाइएको छ। अब हामी यता तलतिर लाग्छौँ। यहाँ मुख्य यो डाँडाबाट चाहिँ हामी फेरि तलतिर लाग्यौँ है त। अब हामी अर्को इकाइतर्फ हामी आइपुग्यौँ। हामी आफ्नो आफ्नो ठाउँ छ, आफ्नो आफ्नो इकाइ। यो नमो बुद्धको अर्को स्थलमा हामी आइपुग्यौँ। सँगै रहेको यो परिसरभित्र रहेको विभिन्न गुम्बाहरूमध्ये, स्तूपहरूमध्ये यो हामी अर्को गुम्बामा आइपुग्यौँ। थाउजन्ड बुद्ध साइन हल भनिएको छ। तपाईँ हामी देख्न सक्छौँ यो थाउजन्ड बुद्ध रहेछ। Thousand Buddha shrine hall, Tara shrine hall, Jowo shrine hall, tigers den भनिएको छ। टाइगर्स डेन मासतिर रहेछ भने यो चाहिँ थाउजन्ड बुद्ध साइन हल भनिएको छ। तपाईँ हामी देख्न सक्छौँ यतापट्टि अगाडि भने हामी यता परिक्रमा गरौँ वरिपरि। यो माने हो, तपाईँ हामी देख्न सक्छौँ यो घुमिरहेको माने हो। हामी यसरी कलात्मक चित्रण गरिएको दृश्यहरू पनि देख्न सकिन्छ। सुन्दर गोल्डन कलरमा बनाइएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यस्तो सुन्दर गुम्बा छ, तपाईँ हामी देख्न सक्छौँ, सजिएको गुम्बा, सुन्दर गुम्बाहरू देख्दै हामी अगाडि बढेको छौँ। ओहो ल हेर्नुहोस् त कस्तो सुन्दर दृश्य देख्न सकिन्छ। ल कलात्मक बुट्टाले कुदिएको बनाइएको बिल्डिङहरू देख्न सकिन्छ, गुम्बाहरू देख्न सकिन्छ, स्तूपहरू देख्न सकिन्छ। हामी यता नजाउँ क्यारे, किनभने यो मेडिटेसन गरिरहेको पनि हुनसक्छ। त्यसैले अब हामी यता थाउजन्ड बुद्धतर्फ हामी लाग्यौँ। त्यहाँ अघि एरो देखाइएको छ थाउजन्ड बुद्ध भनेर, त्यतातर्फ लाग्यौँ है त। हामी थाउजन्ड बुद्ध श्राइन हल अगाडि देख्न सक्छौँ। यो थाउजन्ड बुद्ध श्राइन हल रहेछ। यहाँ जुत्ता खोलेर मात्रै प्रवेश गर्न पाइने रहेछ, त्यसैले म जुत्ता खोलेँ। जुत्ता खोलेर म प्रवेश गरिरहेको अवस्था हो। ए ल है नानी हो, यस्तो रहेछ यतापट्टि। तपाईँ हामी देख्न सक्छौँ थाउजन्ड बुद्ध श्राइन हल यस्तो किसिमको छ।
यताबाट चाहिँ आयो।
यता घुम्नु मिल्छ हजुर? ए हुन्छ हजुर, हस् धन्यवाद है हजुर।
भित्र चाहिँ तारादेवी छ, बाहिर चाहिँ फोटो खिच्नु मिल्छ, भित्र चाहिँ मिल्दैन फेरि।
ए हजुर हजुर, ए हजुर हजुर, हस् धन्यवाद हजुर। बाहिर चाहिँ मिल्यो, भित्र चाहिँ मिलेन होइन हजुर?
मिल्दैन, आउनु।
हजुर यो थाउजन्ड बुद्ध श्राइन हल होइन, यतापट्टि चाहिँ
हजुर, यतापट्टि चाहिँ तारादेवी,
तारादेवी। ए हजुर हस् धन्यवाद, thank you.
बाहिर चाहिँ मूल छ। आउनुहोस् आउनुहोस्।
हजुर हस् हस् हुन्छ हजुर, हस् thank you. यस्तो रहेछ यहाँ वरिपरि चाहिँ भिडियो बनाउन मिलो, भित्र चाहिँ नमिल्ने रहेछ। तपाईँ हामी देख्न सक्छौँ यहाँ वरिपरिको दृश्य अवलोकन गरौँ भन्न चाहन्छु। दर्शकवृन्द साथीहरू, थाउजन्ड बुद्ध हल श्राइन हल देखाउँदै यहाँ वरिपरिको दृश्यहरू देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।